राज्यको तर्फबाट पैसा तिर्न सकेको छैन भन्ने मेरो मनमा लाग्यो र उब्जियो। अहिले पनि म वास्तवमा भन्नुपर्दा म लज्जित छु। यो काम गर्छु त्यो काम गर्छु भनेर मन्त्री बन्न आइयो, के के नै गर्छु भने म मन्त्री भएर आएको दिन 2 अरब रुपियाँ तिर्नु थियो, अझै पनि 80 करोड बाँकी नै छ। लगभग 1 अरब 20 करोड त तिरियो, 80 करोडको हाराहारीमा पैसा तिर्नु छ, व्यवस्थापन गर्न सकिया छैन। तर मलाई अझै पनि एउटा विश्वास छ, हामी असार लाग्दा नलाग्दै सबै किसानहरूको पैसा तिर्ने तयारीमा त्यहाँ भएका दुध पिठो र घिउ बिक्री गरेर दिने तयारीमा छौँ। केही सानातिना समस्याहरूका कारणले रोकिएको छन्। तपाईहरूका बीचमा मैले यो निवेदन गरेँ। भन्न त मैले धेरै पटक भनिसकेँ, हामीले हाम्रो मुलुकमा खपत गर्न सकेनौँ, बाहिर पठाउँदै गर्दा धेरै झन्झटिला चिजहरू आएछन्, त्यस कारणले गर्दा मैले केही समय लागेको छ। मैले यहाँहरूका बीचमा सबै दुधसँग सम्बन्धित व्यवसायी साथीहरूलाई मैले यो निवेदन गरेँ। अब जहाँसम्म बाँकी रह्यो सिङ्गो कृषिको विकास कसरी सम्भावना छ, हामीले सिङ्गो नेपालीलाई आत्मनिर्भर कुन ढङ्गबाट बनाउन सकिन्छ? तपाईहरूले नेपाल सरकारको अस्ति नीति र कार्यक्रम यहाँहरूले सुन्नुभयो। कृषिका सन्दर्भमा धेरै कुराहरू आएका छन्। हामीले सिङ्गो कृषिलाई आधुनिकीकरण गरेनौँ, यान्त्रिकलाई अगाडि बढाएनौँ, यान्त्रिकको माध्यमबाट आधुनिकीकरण गरेनौँ भने सिङ्गो नेपाली आयातको भरले बाँच्नुपर्ने हुन्छ। हामी आयातको भरले मात्रै कति समय बाँच्ने, कति दिन बाँच्ने, मेरो काल मात्रै हो कि मेरो छोरा नाति नातिनाको भविष्य पनि आयातबाट बाँच्नु पर्ने हो। तसर्थ यस वर्षबाट नेपाल सरकारकै तर्फबाट, कृषि मन्त्रालयको तर्फबाट मुलुक आत्मनिर्भर कुन ढङ्गबाट हुन्छ, हामी एक्लैले गरेर हुन सक्दैन। हामी आर्थिक सङ्कुचनमा छौँ, हामीलाई राजस्व कम उठ्छ, सबै व्यवस्थापन सबै ठाउँको विकास सम्भावना छैन। त्यसैले हामी विदेशीबाट सहयोग लिएर किन नहोस् सिङ्गो नेपाली आत्मनिर्भर हुनेतर्फ क्रियाशील भएर अगाडि बढ्न लागेका छौँ। पर्सि बजेट विनियोजन हुँदैछ, पर्सि 15 गते त्यो बजेट विनियोजनबाट अर्को वर्षदेखि कृषि कर्ममा लाग्ने किसान भएर चिनिने सबै दाजुभाइ दिदीबहिनीहरूलाई उत्पादनमा कसरी सहभागी गराउन सकिन्छ, त्यसै गरी हामीले त्यो उत्पादनमा सबैलाई सँगै लिएर हिँड्न सक्ने र सबै नेपालीहरू आत्मनिर्भर हुनेतर्फ हामीले त्यो योजनाहरू अगाडि सारेका छौँ। यहाँहरूले उठाउनुभएका विचारहरूलाई मैले सम्मान गर्नुपर्ने हुन्छ। तसर्थ यहाँ सबभन्दा महत्त्वपूर्ण ढङ्गबाट धेरै सन्दर्भ आएका छन्। हामीलाई मल कहाँबाट व्यवस्था हुन्छ, हामीले किसान कर्म त गर्छौँ, समयमा मल पाइएको छैन, मल पाइँदै पाइँदैन, स्वाभाविक हो। मलाई लागेको छ अहिले हामीले कृषि कर्म गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूको फोन लगातार आइराखेको छ, फोन नलिन पाए हुन्थ्यो भन्ने ढङ्गबाट राखिएको छ। अघि यहीँ आइसकेपछि मात्रै गोर्खा, नुवाकोट, धादिङ लगायतका 4-5 जिल्लाबाट हामीलाई मलको व्यवस्थापन गरिदिनु पर्यो। चितवनबाट पनि यहीँ चितवनमा भएका साथीहरूले पनि मलाई फोन गर्नुभयो। म तपाईँलाई सत्य कुरा बताउँ, नेपाली किसानहरूलाई 11 लाख टन मलको आवश्यकता छ। हामीसँग जम्मा 4 लाख टन मात्रै मल ल्याउने हैसियत छ। सबैलाई पुरा गर्नै सकिन्न। गत वर्षको 28 अरब रुपियाँले जम्मा 4 लाख टन मात्रै मल आयो, 4,15,000 25,000 टन। हामीलाई 11 लाखको आवश्यकता छ, हाहाकार छ, हामीलाई असजिलो छ, त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। के कारणले होला? हामीसँग अभाव छ। त्यो अभावले हामीलाई किसानको माग पुरा गर्न सकेका छैनौँ। तसर्थ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राज्यको तर्फबाट कमजोरी छ, स्वीकार्नुपर्छ, जनतालाई सत्य कुरा भनी पनि दिनुपर्छ। म दिन्छु, व्यवस्थापन गर्छु भनेर यहाँबाट लाग्ने, किसानले मल नपाउने अवस्था के होला? फलानु मन्त्री पनि फटाने रहेछ, चोरै रहेछ, हामीले कन्ना पछाडि भन्ने चिज यही नै हो। त्यस कारणले म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अभाव छ, त्यसै कारणले हामीले यो पटकबाट आगामी वर्षबाट हामी रासायनिक मलमा मात्रै प्रभावमा नपरौँ। साँच्चै हो, हामीले घरमै उत्पादन गरेको कम्पोस्ट र प्राङ्गारिक मलका लागि हामीले अगाडि बढाउनु पर्ने जरुरी छ। चितवन लगायतका थुप्रै जिल्लाहरूमा प्राङ्गारिक मलको उत्पादनको सुरुवात भएका रिपोर्टहरू हामीसँग थुप्रै निवेदन प्राप्त भएका छन्। त्यस्ता संस्थाहरूलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य बोकेर आगामी दिन नेपालीलाई फेरि प्राङ्गारिकतर्फ लैजाउँ,